हुन्छ। एउटा चाहिँ यसरी डान्स गर्दै गर्दाखेरि मुटु ढुकढुक हुन्छ, सास बढ्छ। अर्को चाहिँ उकालो चढ्दाखेरि सास बढ्छ। बेबीहरूले नटी नटी सोच्या हो, नटी सोचेको भए सही हो है बेबे। नेपालमा धेरै त्यस्तो चिजहरू छ जो सोच्न मिल्छ, गर्न पनि मिल्छ, तर भन्नु चाहिँ मिल्दैन। जस्तै भ्रष्टाचार, सेक्स, ड्रग्स, होइन? यसो गर्न जसले पनि गर्छ त कसैले नि भन्दैन गरे भनेर के। एकछिन सास फेर्दै गफ गरौँ है त, एक मिनट है। यसरी बोल्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ कस्तो ज्योति त कस्तो बेसरम रहेछ जस्तो पनि हुन्छ होला होइन? आई लभ यु, आई लभ यु तपाईँलाई हुँदैन, तर कतिपय मान्छेलाई हुन्छ कि यो ज्योतिलाई त लाजै लाग्दैन जस्तो लाग्छ कि, तर सिरियसली मलाई लाज लाग्दा पनि लाग्दैन। किन थाहा छ? किनकि बाउ आमाले लाज बचाएर त म जन्मिया हो, त्यसैले लाज किन बाबा। अनि कतिपयले चाहिँ लाग्न सक्छ यो कस्तो ज्याद्रो छ होइन? सो ज्याद्रो छु पनि म, किनकि म मेरो बाउ जस्तो छु कि केटाकेटी हो। मेरो बाउ पनि जड गरेर झ्याप हुन्थ्यो, म पनि खाइदिन्छु। मेरो बाउले तरुनी घुमाउँथ्यो, म तन्नेरी घुमाइदिन्छु। प्राय सबै गुण बाउतिर गएको छ कि मेरो, त्यसैले म यस्तो भएको हो। यसमा मेरो गल्ती छैन, मेरो बाउको गल्ती छ। त्यो रात छ नि, त्यो रात जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिए, त्यो रात पनि मेरो बाउ झ्याप थियो कि, बाउ सँगसँगै म पनि झ्याप थिएँ। तर त्यस्तो झ्याप हुँदाखेरि पनि रेस लगाएर बाउको पेटबाट निस्केर कस्तो डरलाग्दो बाटो भएर त्यो लाखौँ हजारौँ करोडौँलाई पछाडि छोडेर आमाको पाठे घरसम्म पुगेर।